हरिकृष्ण कार्कीभन्दा तल चाहिँ अनिल सिन्हा, अधिवक्ताहरू अनिल सिन्हा, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ललाई राखियो।
यिनीहरू अधिवक्ताबाट आएका, मुख्य न्यायाधीशबाट होइन।
यिनीहरू अधिवक्ताबाट आए, यिनीहरू होइन, त्यसरी ल्याइयो। यानि कि मैले यहाँलाई भन्न खोजेको एकैपटक नियुक्ति भएका 13 जना मुख्य न्यायाधीशहरूमध्ये 7 जना मुख्य न्यायाधीशलाई हरिकृष्ण कार्कीको तल र माथि पारेर लगियो र 6 जना मुख्य न्यायाधीशहरूलाई त्यो दिन लगिएन र त्यसको सट्टामा 4 जना अरू अधिवक्ताहरू लगियो। अब त्यो 6 जना मुख्य न्यायाधीशहरू के अयोग्य भएर छोडेको छोडै गरियो भन्ने यहाँको जिज्ञासा हुनसक्छ, त्यो फेरि होइन। यसरी यसरी छोडिएका मध्ये 6 जना छोडिएका मध्ये म यहाँलाई भन्दैछु, यसरी 11 जना नियुक्ति गर्दा छोडिएका मान्छे मध्ये फेरि अब सपना श्रीमानहरूलाई समेत नियुक्ति गरिसकेपछि 73/4/10 मा छोडिएका मध्ये तेजबहादुर केसी र पुरुषोत्तम भण्डारी दुईजनालाई लगियो।
छोडिएका को को थिए?
अब है त्यो 6 जना मध्ये अब दुईजना लगियो, अब छोडिएकै छन्।
6 जना मध्ये 2 जना लगियो, अब 4 जना छोडिएकै छन्।
अब त्यसपछि 4 जना छोडिएका मध्ये फेरि 73/10/18 मा बम कुमार श्रेष्ठ, टङ्कबहादुर मोक्तान र डम्माबहादुर शाहीलाई फेरि लगियो र एकजना मान्छे पोषनाथ भन्ने मान्छे उहाँ रिटायर भएर गइसक्नुभयो। बाँकी रहेका 5 जना मान्छे सबै गए। यानि कि त्यो सपना श्रीमानलाई लगेको बेला छोडिए भनेका मान्छेलाई सधैँ छोडेको भए त यो कुरा ठिकै हो, तर उहाँहरू पनि सर्वोच्च जानुभयो। तर के गरी लगियो भने उहाँ सपना श्रीमानहरूलाई पछि माथि लगिसकेपछि अनि बल्ल उहाँहरूलाई तल लगियो र यसरी लाँदाखेरि
त्यो जुनियर बनाउनको लागि
जुनियर बनाउनको लागि र यो चाहिँ अब भनौँ न यो चाहिँ वरीयतामा माथि राख्नको लागि भनेर चाहिँ त्यसरी लगियो। त्यसरी लगेपछि अहिले हालको कानुन प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई वरिष्ठताको रोल क्रममा राखेपछि 73/4/17 मा मुख्य न्यायाधीश भएका र सर्वोच्च जान छुटेका अन्य 6 जनालाई पनि पुनः सर्वोच्च लगियो। किनभने सपना श्रीमानको वरीयता कायम भइसकेपछि त्यो छुटेका मान्छेहरू चाहिँ फेरि फेरि लगियो। यसरी लगेपछि अब फेरि कुरा के आउँछ भने अर्को तपाईँलाई म भन्छु, अब त्यसो भए अहिलेको वरीयतामा फेरि हुनुहुन्छ कुमार रेग्मी र हरिप्रसाद फुयाल, उहाँहरू फेरि कसरी चाहिँ वरीयतामा माथि जानुभयो भनेपछि यसरी यो मान्छे भइसकेपछि जस्तो अब सपना श्रीमान चाहिँ 2020 साल 7/10, 2020 7/10 मा उहाँको जन्ममिति हो। त्यो जन्ममिति भएपछि अब एकैचोटि फेरि कहिले सर्वोच्चको न्यायाधीश नियुक्ति भयो भने 76/1/6 मा सर्वोच्चको न्यायाधीश नियुक्ति भयो। त्यहाँ सर्वोच्चको न्यायाधीश नियुक्ति हुँदाखेरि प्रकाश ढुङ्गाना र सुषमालता माथेमा जो 16 सालको हुनुहुन्थ्यो उहाँहरू दुईजनालाई नियुक्ति गरियो। त्यतिखेर हामी जस्ता न्यायाधीशहरू मुख्य न्यायाधीशमै छँदै थियौँ। अब यहाँ क्याडरतिर प्रवेश गरिएन, दुईजनालाई मात्रै त्यहाँ लगियो। दुईजना लगेर दुईजना अरू मान्छे को लगियो भन्दा कुमार रेग्मी र हरि फुयाल, जसको जन्ममिति कुमार रेग्मीको 23/5/22 र हरि फुयालको 27/26 छ। अब यसरी लगी उहाँहरूलाई एडभोकेटबाट लगियो, फेरि उहाँहरूलाई फेरि एडभोकेटबाट लगियो, वकिलबाट लगियो र वकिलबाट लाँदाखेरि 16 सालको मान्छे दुईजनालाई लगियो र अनि एउटा 23 सालको मान्छे, एउटा 27 सालको मान्छे लगियो।
उहाँहरूलाई कहाँबाट लग्यो? वकिलबाट।
त्यसो गरेपछि अब फेरि उहाँहरू चाहिँ के भने अहिले चाहिँ रोल क्रममा त हुनुभयो, तर रोल क्रममा के गरी हुनुभयो भन्दाखेरि त्यो बेला जुन चुज गरेर लगिएको थियो नि, त्यो बेला चुज गरेर लगेको कारणले गर्दाखेरि उहाँहरू रोल क्रममा हुनुभयो। र यो रोल क्रम के छ भने जानी बुझी सम्झी बनाइएको रोल क्रम हो। त्यसले गर्दा अब
यो कसको राजनीतिक डिजाइन चाहिँ कसको होला? यो
यो राजनीतिक डिजाइन चाहिँ, राजनीतिक डिजाइन बुझ्नुभन्दा पहिले हामीले के बुझ्नुपर्ने छ भने न्याय परिषदको संरचना, न्यायाधीश नियुक्ति गर्ने एउटा न्याय परिषद छ, त्यो चाहिँ संविधानमै व्यवस्था गरेको प्रधान न्यायाधीशको अध्यक्षतामा, त्यसको सदस्य हुन्छ सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश एकजना, एकजना कानुन मन्त्री, एकजना बारबाट मनोनीत वकिल, एउटा प्रधानमन्त्रीबाट पठाइएको वकिल।
प्रधान न्यायाधीशको अध्यक्षता।
यानि कि हामीले अब के बुझ्नु पर्यो भने त्यो संरचनामा कानुन मन्त्री पोलिटिकल मान्छे, त्यो पोलिटिकल मान्छे अनि कानुन मन्त्री, त्यसपछि बारबाट पठाएको पोलिटिकल मान्छे कुनै वकिलहरू र प्रधानमन्त्रीबाट नियुक्त मान्छे त प्रधानमन्त्रीबाट नियुक्त मान्छे उहाँकै भइहाल्यो।
त्यो प्रधानमन्त्री के हो?
भनेपछि के भयो, संरचनामा 3 2 5 भनेपछि अदालतको नेतृत्व जहिले पनि के भयो पोलिटिकलको हातमा जानुभयो, बहुमत चाहिँ उहाँ बाहिर भयो, अदालतभन्दा बाहिर भयो। जबकि इन्डियामा यही कुराले, इन्डियामा यो चाहिँ इन्दिरा गान्धीको पालामा 1973मा यसै गरी 3जना न्यायाधीशलाई को गरेर चौथोलाई प्रधान न्यायाधीश बनाइएको थियो। आज त्यस्तै ठ्याक्कै यो चाहिँ अहिले नेपालमा यो मिल्न आएछ। यो कुराले त्यहाँ धेरै ठुलो ह्याम्पर गर्दै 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 गएपछि 90तिर गएपछि यहाँ त कलेजियम बनाउनुपर्छ, अब यसरी भएन, पोलिटिकल हस्तक्षेप गर्नु भएन भनेर अहिले सम्पूर्ण न्यायाधीशहरूको एउटा कलेजियम छ न्यायाधीश नियुक्ति गर्नलाई, त्यहाँ पोलिटिकल हस्तक्षेपको कुरा छैन। त्यसकारण हामी गाउँमा यो बिग्रेको के हो भने हामीले चाहिँ सबै भने न्यायाधीश नियुक्ति गर्ने कुरामा पोलिटिकल हाबी धेरै हुन थाल्यो अनि उहाँहरूले चासो लिनु पर्यो। हामीले सुन्यौँ अब त्यो 80जना न्यायाधीश नियुक्ति हुँदाखेरि पनि मान्छेले पकेटबाट नाउँ ल्यायो भन्ने, र न्यायाधीशहरू हेर्दा पनि हामी त अब न्यायाधीशहरू, म त मुख्य न्यायाधीश भएर पनि बसेँ, तर बाहिरबाट आएको न्यायाधीशहरू एकैचोटि न्यायाधीशहरू आउनु भएको छ, आउनासाथ त्यही दिन इजलास दिनुपर्छ, उहाँहरूलाई केही थाहा छैन। फेरि के छ भने समस्या, चलेको कानुन व्यवसाय बाहिरबाट आएको चलेको कानुन व्यवसायहरू न्यायाधीशमा आउन रुचाउनुहुन्न, फेरि यहाँ ल्याउनु पर्ने चाहिँ त्यस्तै फर्म पनि नचलेको, अनिखेर अलिकति आफूलाई यसो केही कता जाने के गर्ने भने जस्तो मान्छेहरू अब कुनै सोर्सबाट आउने हालसम्मको स्थिति त्यस्तो देखिरहेछ देख्दाखेरि, र उहाँहरूलाई आउन बित्तिकै पनि काम गर्न पनि गाह्रो हामीले अनुभव गरिरहेका छौँ।
बाहिरबाट आएको न्यायाधीश मतलब अधिवक्ताको पेसागत प्रतिस्पर्धामा पनि पछाडि परेकाहरूलाई सर्वोच्चको न्यायाधीशमा लग्ने यो परिपाटी छ भन्ने यहाँको रह्यो।
अहिले त्यस्तै भइरहेछ। अहिले हामीले के छ भने यो संविधान आएपछि पनि म यहाँलाई अनुरोध गरौँ, जिल्ला न्यायाधीशबाट हामीले सर्टेन पर्सेन्ट चाहिँ प्रतिस्पर्धाबाट ल्याउने भनेपछि हामीले हरेक वर्ष जाँच लिइरहेछौँ। प्राइभेट वकिलहरूले बाहिरको चाहिँ यो कानुन व्यवसायी विद्वानहरूले पनि जाँच दिइरहनु भएको छ। नेपालको इतिहासमा पहिलोचोटि यो गत वर्षको जाँचमा 2जना एडभोकेटले लिखित जाँच पास गर्नुभयो अहिले न्यायाधीश हुनुहुन्छ। नभए कुनै होइन जिल्ला न्यायाधीशमा नभए कुनै वर्ष पनि जिल्ला न्यायाधीशमा बाहिरको मान्छेहरू कोही पनि कहिले पनि लिखित जाँचै पास गर्नु भएन।
उच्चमा जिल्लामा
तर गत वर्ष के भयो भने यो चाहिँ परीक्षाको मूल्याङ्कन पद्धति हामीले यति पर्सेन्ट ल्याउनुपर्छ भनेको अलिक बढी भएछ क्या, त्यो पर्सेन्ट अलिक घटाउँ भनेपछि लोकसेवा उत्तीर्ण गर्ने पर्सेन्ट पनि नम्बर पनि अलिक घटाएपछि अनि फेरि जाँच लियो। अनि यो वर्ष 2जना एडभोकेटहरूले जिल्ला न्यायाधीश पास गर्नुभयो, नभए पास गरेको इतिहास छैन। अब हामी त सुन्छौँ जिल्ला न्यायाधीशमा प्रतिस्पर्धामा उत्तीर्ण हुन नसकेको मान्छे उच्च अदालतको न्यायाधीश बनिरहेछन् भन्ने पनि सुनिन्छ। अब त्यसमा म यकिन त मलाई थाहा छैन, अब त्यहाँ कसरी न्यायाधीश बनाउने भने त अब त्यो चाहिँ परिषदकै मान्छेहरूले न्यायाधीश बनाउने हो। त्यसले गर्दाखेरि हामी गाउँमा यो चाहिँ अब प्रतिस्पर्धामा जाने, अब हामी जस्तो प्रमोसन गरेर यो लाइनमा पुगेर यहाँ बस्ने भन्ने भयो भनेदेखि त वरीयताको कुरा आउँथ्यो होला। जब वरीयता नै सेटिङ गरेर लगिन्छ भने त्यो वरीयताको त कुनै इच्छा अथवा त्यो वरीयतालाई साँच्चीकै वरीयता भनेर मान्नुपर्ने अवस्था त देखिँदैन। मैले यहाँ
यहाँले यति भन्दाखेरि नेपालको यो इतिहासमा अहिलेसम्म न्याय क्षेत्रको नेतृत्वमा जो जति पुगे सर्वोच्च अदालतमा ती सबै कहीँ न कतै राजनीतिक सेटिङ या सरकार सत्ताको छायाकै उपज त्यो नेतृत्व रह्यो भन्न सकिन्छ।
सर्वोच्चमा पुगेको सबैलाई त्यसरी भन्न सकिँदैन। सर्वोच्चमा बहुत दिग्गज मान्छेहरू पनि पुग्नु भएको छ। जो मान्छेहरू प्रधान न्यायाधीश हुनु भएन, लक्ष्मण अर्याल, कृष्णजङ्ग रायमाझी, टोपबहादुर सिंह, हामी उहाँहरूको नाम ससम्मान गौरवले लिन्छौँ। उहाँहरू प्रधान न्यायाधीश होइन, उहाँहरू सर्वोच्चको न्यायाधीश हो। प्रकाश ओस्ती, हाम्रा यस्ता यस्ता नामहरू छन् कि त्यो बेला गएका न्यायाधीशहरूलाई हामी त्यसरी पुग्यो मात्रै भन्न सक्दैनौँ। प्रधान न्यायाधीश हुने मान्छेहरू पनि राम्रो हुनुभएको छ। तर जो यसरी सेटिङबाट कसलाई लगिएको छ, को को गए को को भए भन्ने कुरा न्याय क्षेत्रका सम्पूर्ण मान्छेहरूलाई थाहा नै छ क्या। यो हामीले धेरै बताइरहनु पर्ने विषय पनि छैन।
किन यो विस्फोट भएन?
यो अब कुनै दिन असन्तुष्टि त छ,
असन्तुष्टि रहेछ नि त एउटा कुरा, सुशासन विरुद्ध त ठुलै आवाज रहेछ नि त, यहाँले सबैलाई थाहा छ
अब आवाज त छ। यो सत्ताको खेल पनि मैले त नेपालमा के देखेँ भने त नभए त, त नभए त, 1 2 3, यो सत्ता त सधैँ यहाँबाट बाहिर जाला जस्तो त मैले देखाएको थिएँ नि। हिजो अस्तिसम्म हाम्रो यो देशको हेर्दाखेरि जुन जेनजी विद्रोहले नेपालमा अहिले एउटा विषम परिस्थिति ल्यायो, त्यसलाई हामीले मान्नुपर्छ। नत्र भने त मलाई यहाँलाई म सुन्छु, मैले त्यो केपी ओली प्राइम मिनिस्टर भएको बेलामा म शेरबहादुरजीलाई यो सत्ता किस्तीमा राखेर हस्तान्तरण गर्न आतुर छु भनेको त हामीले धेरै भाषण सुनिरहेका थियौँ नि। यो सत्ता त केपी ओलीले शेरबहादुरलाई, शेरबहादुरले प्रचण्डलाई यो हस्तान्तरण गर्ने त यति ठाउँ रहेछ नि त।
भनौँ न, उनको यो निजी वीरता रहेछ।
केपी ओलीले शेरबहादुरलाई, शेरबहादुरले प्रचण्डलाई, प्रचण्डले केपी ओलीलाई, त्यहाँमा 3 भन्दा 4 जाने ठाउँ नभएपछि त यो विस्फोटै देखिएन यहाँ काहीँ पनि। हामी जस्तो सेवामा बसेर, जस्तो मैले भनौँ म 41 वर्ष सेवामा बसेँ, म मुख्य न्यायाधीश पनि भएँ, सर्वोच्च अदालतमा खाली पनि थियो, देशभरिको म एक नम्बर पनि थिएँ। तर अब त्यो सर्वोच्च पुग्ने मौका पाइएन होइन। सर्वोच्च फेरि प्रधान न्यायाधीश हुनु सर्वोच्च हुने, अब उहाँहरूले म राम्रै मुख्य न्यायाधीशमा पनि म राम्रै चलाएर पनि बसेको थिएँ, म एक नम्बरमा न्यायाधीश पनि थिएँ, म सर्वोच्चमा न्यायाधीश पनि खाली थियो।
के रहेछ मौका पाउनलाई चाहिँ के गर्नु पर्थ्यो होला?
अब लगिएन।
अब लगिएन भनेपछि हाम्रो जुडिसियरीमा चाहिँ कस्तो छ भने, जस्तो म 2052 सालमा जिल्ला न्यायाधीशमा म नियुक्ति भएँ। म नियुक्ति भएपछि 5 वर्षमा उच्च अदालतमा जाने योग्यता पुग्थ्यो, तर मलाई 14 वर्षसम्म निरन्तर त्यही अदालतमा राखियो, जिल्ला अदालतमा। त्यस कारण अब त्यहाँ त जाँच दिएर जाने ठाउँ पनि छैन, अब परिषदले बसेर लग्दा पनि लग्दैन माथि भनेपछि त कि त जागिर खानु पऱ्यो कि चाहिँ छोड्नु पऱ्यो, अरू विकल्प केही भएन। र त्यहाँ सहेर बस्नु, त्यहाँ बसिरहँदा यो ठाउँमा पुग्यो, नपुगेको भन्ने त होइन।
कि सहेर बस्नु पर्यो?
मलाई चाहिँ म जहाँ पुगेँ त्यो कुरा पुगेको कुरा पनि सन्तुष्टै छु। अब जानुपर्ने थियो सकिएन भन्ने कुराले त्यो अहिले कुनै अर्थ पनि राख्दैन, तर कुरो यथार्थ कुरा चाहिँ त्यो हो भन्ने कुरा मात्रै हो।
रिटायर हुँदा कुन अदालतबाट रिटायर?
म पोखराको मुख्य न्यायाधीशबाट।
पोखराको मुख्य न्यायाधीशबाट।
हजुर हजुर।
अनि यो अहिले सपना मल्ल प्रधानको नियुक्तिलाई लिएर तपाईँ के भन्नुहुन्छ? अध्यादेश पनि आइयो, के अरे ल्याइयो, त्यो अध्यादेश पनि कहीँ कतै सपना मल्ल प्रधानलाई नै हटाउन ल्याइयो भन्न त सकिएन, तर त्यो अध्यादेशले प्रश्न उठाएको छ। सपना मल्ल प्रधानले त सार्वजनिक अभिव्यक्ति नै दिएकी छन्, 6-5 जना मध्ये म थिएँ वरीयतामा अगाडि, यो सरकारले विधि व्यवस्था सबै धुलिसात पार्यो भन्ने खालको उहाँको अभिव्यक्ति।
होइन, सपना श्रीमान अहिले वरीयताको एक नम्बरमा हुनुहुन्थ्यो, त्यसमा कुनै विवादै छैन, त्यसमा विवादै छैन, उहाँ एक नम्बरमै हुनुहुन्थ्यो। र अध्यादेश त कसले भने योभन्दा अगाडि हुने सरकार जसले पनि पटक पटक यही अध्यादेश त ल्याउन खोजिरहेको थियो। अघिल्लो पटक केपी ओली हुँदाखेरि पनि दुईजनाले बहुमत पुग्ने भन्ने अध्यादेश ल्याएको थियो। त्यसपछि फेरि पछि सुशीला कार्की हुँदा पनि अध्यादेश गएको थियो, राष्ट्रपतिले रोकिदिनु भयो, यही अध्यादेश हो।
यही अध्यादेश
अहिले पनि त त्यो भन्ने हो भने त तिनजना मात्रै हुँदा पनि बहुमत हुने भन्ने अध्यादेश भएकोमा यसपालि त 4 भएको छ, अझ 4-2 हो।
अहिले
किनभने उपसभामुखले पनि यतैपट्टि भोट दिनुभएछ, डाक्टर मनोज शर्मापट्टि नै उहाँले दिनुभएको छ। त्यसले गर्दा अब संविधानमा जुन भइरहेको व्यवस्था छ, संविधानमा भएको व्यवस्थामा सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनलाई सर्वोच्च अदालतमा निरन्तर 3 वर्ष काम गरिसकेको व्यक्ति योग्य हुनेछ भनेर संविधानमा लेखेको कारणले यो चाहिँ त्यो 6 जना मान्छे जो योग्यता 3 वर्ष प्रहार गरिसक्नु भएको थियो उहाँहरू मध्ये नै छाने हो। साँच्चै वास्तवमा भन्नुपर्छ भने यो 6 जना मान्छे मध्ये सबैभन्दा सिनियर मान्छे र सबैभन्दा म भन्छु सक्षम मान्छे भन्ने त तिलप्रसाद श्रेष्ठ भन्ने छैटौँ नम्बरको मान्छे हो। तर उहाँ त क्याडरबाट गएको, उहाँलाई मैले अघि नै भने नि क्याडरबाट जाने मान्छे कहिले पुग्छ, कतिखेर पुग्छ। यसैपालि जस्तो तपाईँलाई मैले भनौँ, अहिले चाहिँ यो कुमार रेग्मी र हरि फुयाल श्रीमानहरूलाई लाँदाखेरि एउटा 23 सालको मान्छे एउटा 27 सालको मान्छेलाई लाँदाखेरि क्याडरको मान्छे 16 सालको मान्छेलाई लगेको छ। अनि 11 वर्ष नम्बर उमेर फरक हुने गरी मान्छे लगेपछि क्याडरको मान्छे कहिले माथि पुग्छ? त्यसले गर्दाखेरि क्याडरको मान्छेलाई एउटा कुरा त हतपत, क्याडरको मान्छे भनेको निरन्तर जागिर खाएर आएको, लोकसेवा पास गरेर यहाँभित्र निरन्तर डाँडा काँडा घुमेर जागिर खाँदै खाँदै आएको मान्छे मैले भन्न खोजेको।
क्याडरको मान्छे भनेको
अब त्यो मान्छेहरूलाई पहिलो कुरा त लाँदै लगिँदैन। अब लगियो भने पनि मलाई थाहा छ उच्च अदालतको न्यायाधीश लाँदाखेरि 16 सालको मान्छे र 34 सालको मान्छेलाई एकैपल्ट लगियो। 16 सालको मान्छे जागिरे न्यायाधीश लगियो, जिल्ला अदालतको न्यायाधीशलाई लगियो उच्च अदालतमा। 34 सालको मान्छे चाहिँ बाहिरको प्राइभेट वकिलको मान्छेलाई लगियो। भनेपछि 18 वर्ष उमेर फरक पारेर मान्छे लगेपछि क्याडरको मान्छेको भविष्य कसरी भित्र कहिले प्रधान न्यायाधीश हुने, कहिले न्यायाधीश हुन्छ र ऊ? त्यस कारण यहाँ के छ भने लगे पनि कि त इक्विभ्यालेन्ट भन्छु, मसँग मलाई हाइकोर्टमा लाने हो सुप्रिम कोर्टमा लाने हो भने पनि म सरहको मान्छे एउटा उमेरको मान्छे लानु पर्यो नि। लाने हो भने ल म यहाँलाई निवेदन गरौँ, 22 सालको मान्छे अदालतभित्रको मान्छे लाने हो भने लगभग 21-22 सालकै मान्छे लानु पर्यो बाहिरको प्राइभेट वकिलको पनि। तर अब चाहिँ 18 वर्ष 16 वर्ष डिफर हुने गरी ल लगे अरे यति पर्सेन्ट दिएँ अरे भनेर जुन दिइने छ यो प्रथाले गर्दाखेरि के छ भने भित्रबाट जाने काम गरेर जाने क्याडरको मान्छेहरू चाहिँ कहिले पनि नपुग्ने। मैले अहिले यहाँलाई निवेदन गरौँ, जिल्ला न्यायाधीश भएर गएको मान्छे अब प्रधान न्यायाधीश हुने अहिलेसम्म सम्भावना मैले देखाएको छैन। र हाम्रो अन्तिम प्रधान न्यायाधीश भनेको त्यो विशम्बर प्रसाद श्रेष्ठ हो।
जिल्ला न्यायाधीशबाट हो,
जिल्ला न्यायाधीशबाट सर्वोच्च अदालतको अन्तिम प्रधान न्यायाधीश भनेको विशम्बर प्रसाद श्रेष्ठ हो।
पहिलो चाहिँ होइन।
अन्तिम होइन, पहिला त भए न्यायाधीश धेरै, तर अब हुने सम्भावना पनि छैन। अहिले जिल्ला न्यायाधीशबाट सर्वोच्च अदालतमा एकजना न्यायाधीश पनि छैन। अहिले जो जो बहाल हुनुहुन्छ उहाँहरू कोही पनि जिल्ला न्यायाधीश नभएको मान्छे हो।
भनेपछि धरातलीय यथार्थ बुझ्दै बुझ्दै आएको त्यो खारिएको व्यक्तिको अभाव छ सर्वोच्चमा भन्नुहुन्छ।
हो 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 त्यस्तो मान्छेको सख्त अभाव छ, सख्त अभाव छ।
किनभने जिल्ला न्यायाधीश अनिखेर उच्च अदालतको न्यायाधीश अनिखेर सुप्रिम कोर्टको न्यायाधीश भयो भने त उसले त सबै कुरा बुझेको हुन्छ नि त, कहाँ कहाँ के के हुन्छ भनेर। अब एकैचोटि सबैभन्दा विडम्बनाको कुरा त के छ भने सर्वोच्च अदालतमा एकैपटक न्यायाधीश नियुक्ति गर्नु हुँदैन। प्राइभेट वकिल बाहिरबाट जो विद्वान अधिवक्ताहरू हुनुहुन्छ उहाँहरूलाई एकैपटक सर्वोच्च अदालत लानु मिल्दैन वास्तवमा भन्नुहुन्छ भने।
लानुभयो कि जिल्लामा कि उच्चमा
जिल्लामा होइन, उच्चमा, जिल्लामा लाने प्रोभिजन छैन। उच्चमा लगेर त्यहाँ 5-7 वर्ष काम गरेपछि अनिखेर माथि लग्यो भने उहाँहरू पनि तयार हुनुहुन्थ्यो, उहाँहरूले पनि न्याय दिन सक्नुहुन्थ्यो। हाम्रो त के छ भने एकै दिन प्राइभेट वकिललाई एकै दिन सर्वोच्च अदालतमा न्यायाधीश लग्यो, अघिल्लो दिन नियुक्ति भयो, भोलिपल्ट इजलास दिनुपर्छ। इजलास दिने भने वकालत गर्ने भनेर वकालत गर्ने र न्याय गर्ने कुरा अलग अलग कुरा हुन्। त्यस कारण एकचोटि वकालत गरिरहेको मान्छेले न्यायको आसनमा कुर्सीमा बस्ने बित्तिकै ठ्याक्कै न्याय परिहाल्छ, जानिहाल्छ भन्ने कुरा होइन त्यो। त्यसकारण हामीले तर सर्वोच्च अदालत सिक्ने ठाउँ पनि होइन। सर्वोच्च अदालत भनेको अभिलेख अदालत हो, अन्तिम अदालत हो, जहाँ पछि फेरि काहीँ पनि उजुर लाग्दैन। त्यसपछि त पशुपतिनाथमा मात्रै भन्छन्। हाम्रो सर्वोच्च अदालतबाट पनि एकचोटि इन्साफ भएपछि मान्छेलाई अन्याय पऱ्यो भने पशुपतिनाथ जाने भन्छ। त्यस कारण त्यस्तो ठाउँमा हामीले कस्तो कस्तो मान्छे पुर्याइरहेछौँ, के गरिरहेछौँ। आज चाहिँ त्यो तलबाट जाने, त्यो जिल्ला न्यायाधीशबाट जाने मान्छेहरूको मनोबल हामीले कति गिराइदियौँ। हामी एक दिन शाखा भन्नुहुने कर्मचारीले म एक दिन मुख्य सचिव हुन्छु भन्ने आशा राखेको हुन्छ नि, तर हाम्रो जिल्ला न्यायाधीश भन्ने मान्छेले अब एक दिन म सर्वोच्च अदालतको न्यायाधीश हुन्छु, यदि यही सिस्टमलाई बहाल राखिरहने हो भने म एक दिन सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन्छु भनेर चाहिँ अब नसोचे पनि हुन्छ, सपनै नदेख्दा पनि हुन्छ, यो देख्ने अब सम्भवै छैन। तर
यो कानुनी अडचन हो कि यो नियुक्ति प्रक्रियामा
यो नियुक्ति प्रक्रिया, जबसम्म यो नियुक्ति प्रक्रिया हामीले बदल्दैनौँ, जबसम्म नियुक्ति प्रक्रियामा सुधार आउँदैन, तबसम्म यो हरेक किसिमको यो चाहिँ रोइलो गर्नुको कुनै अर्थै छैन।
बालेन्द्र सरकारले के गर्न खोजेको तपाईँ ठान्नुहुन्छ अहिले?
मैले यो होइन,
अहिले जे जे देखिएको छ नि, अहिले त अब संवैधानिक परिषद पनि बालेन्द्र शाहको नेतृत्वमा या कन्ट्रोलमा छ। अब साँच्चै भन्ने हो भनेदेखि अब न्याय परिषद पनि उनैको कन्ट्रोलमा हुनेवाला निश्चित छ, न्याय सेवा आयोग पनि अब उनैको हुनेवाला छ लगभग लगभग। अब व्यवस्थापिका त रासपाको 2/3 लगभग छँदैछ, अब कार्यपालिका त उनको हुँदै हो। जनताहरूको यो अपार जनसमर्थन सडकमा देखिन्छ। अब यहाँ कार्यपालिका यति धेरै शक्तिशाली भइरहँदाखेरि न्यायपालिकाले कन्ट्रोल गर्नुपर्छ भन्ने मान्यता राखिन्छ। कार्यपालिका साँच्चै विधि र संविधानभन्दा दायाँ बायाँ भयो भनेदेखि व्यवस्थापिकाले कानुन बनाएर पनि उसलाई कन्ट्रोल गर्छ। र फेरि अर्को यत्रो ठुलो जकडिएको भनिएको कुशासनको यो दलदललाई सफा गर्नलाई कहीँ कतै सानातिना झिना मसिना संवैधानिक चाहिँ अब कमजोरीहरू पनि हुन सक्लान्, त्यसलाई सामान्य लिनुपर्छ भन्ने पनि आम भनाइ छ। तपाईँ यो लामो एउटा न्याय क्षेत्रको अनुभव बोक्नु भएको व्यक्ति स्वतन्त्रपूर्वक भन्नुपर्दा के ठान्नुहुन्छ यो अवस्थामा?
म त यो जे देखिरहेको छु यो चाहिँ यो अँध्यारोबाट उज्यालोतिर लम्किन खोजेको नै सिम्टम देखिरहेको छु मैले। यसलाई मैले अन्यथा भन्नु हुँदैन। यद्यपि मैले अघि नै यहाँलाई निवेदन गरेँ, म त्यो 1594 भित्र परेर आएको मान्छे हो, तर मैले त्यो दिन अफिसबाट हिँड्ने बेला पनि भनेको थिएँ, कोही सफा गर्न आउँछु भन्ने मान्छेले सबै कुरा सफा गर्न पाउनुपर्छ, त्यसमा मेरो भन्नु केही पनि छैन। मैले उहाँले जे बालेन्द्र शाह सरकारले जे गरिरहेछ त्यो केही न केही त्यो क्रान्तिकारी कदम कुरा उठाइरहेछ। जस्तो भनौँ हाम्रोमा त्यो सर्वोच्च अदालतमा मेरो लामो अनुभवले म यहाँलाई के भन्छु भने, जस्तो यसपालिको जुन 3जना श्रीमानहरू यो आजदेखि आगामी 10 वर्षसम्मको लागि प्रधान न्यायाधीशको सेटिङ थियो।